चाहिँ 80% भन्दा बढी राज्यको चाहिँ विभिन्न निकायहरूमा पुग्न सक्दैनन् र उनीहरूका धार्मिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने राज्य सत्ता जबसम्म हुँदैन तबसम्म चाहिँ तपाई हामीले चाहे अनुरूपको परिवर्तन यो देशमा हामीले महसुस गर्न सक्दैनौँ। यो कुरामा चाहिँ तपाई हामी चाहिँ स्पष्ट हुनुपर्दछ। अहिले हामीले देशलाई चाहिँ सङ्घीयताको सङ्घीय राष्ट्र भनेर हामीले भनेका छौँ, लोकतन्त्र यहाँको अभ्यास भइराखेको छ भनिराखेका छौँ, तर सांस्कृतिक आन्दोलनको रूपमा अगाडि बढिरहेको छ। र हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ राजनीतिक आन्दोलन त्यति बेला मात्रै सफल हुन्छ जब चाहिँ हामी चाहिँ एउटा किसिमको चाहिँ धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढ्छौँ र हामीले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो इतिहास, धर्म संस्कृतिलाई चाहिँ संरक्षण र जगेडा गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले चाहिँ त्यसले चाहिँ एउटा समुदायमा एउटा भावनात्मक एकता स्थापित गर्न सक्दो रहेछ। अनि बल्ल चाहिँ त्यसपछि चाहिँ राजनीतिक क्रान्ति अगाडि भएर सफलताको दिशातिर जाँदो रहेछ र तपाई हामीले चाहिँ एउटा आफू चाहिँ एउटा यो देशको।
फुङलिङ काण्डको न्यायिक छानबिन गर। मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन। मुकुमलुङ संरक्षकहरूको सम्मान गर। मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन। मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त।
यो धर्म, संस्कृति, आस्था र पहिचानका विषयहरूलाई चाहिँ नाफासँग नदाजौँ भन्ने हाम्रो मान्यता हो। र केबल कार भनेको चाहिँ स्पेसल्ली पाथिभरामा जस्तो मन्दिरमा जाने केबल कार भनेको चाहिँ नेपालको अर्थमा चाहिँ विकास होइन भन्ने पनि बुझाइ हो मेरो, र आम राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यो बुझाइ हो। र जनभावना विपरीतका कामहरू गरिनुहुन्न, जनभावना भनेको विपरीतका कार्यले विकास हुँदैन भन्ने पनि एउटा चाहिँ आम मान्यता हो। र मैले चाहिँ म आफै पनि सबैलाई जानकारी के गराउँछु भने म 2058 सालदेखि यो कन्स्ट्रक्सन फिल्डमा लागेर म हाइड्रो इन्जिनियर हो। 23 वर्ष भयो हाइड्रोको कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेर बसेको। अहिलेसम्म यस्तो खालको सुरक्षा प्रदान गरेर कहीँ पनि मैले विकास भएको देखेकै थिइनँ। म आफै पनि सङ्कटकालमा पनि प्रोजेक्ट म्यानेजमेन्ट गरेर मेलम्ची जस्तो ठाउँमा बसेँ। कहिले पनि मैले त्यो किसिमको चाहिँ यसरी प्रोजेक्ट म्यानेजमेन्ट गरेको सुरक्षा घेराभित्र चाहिँ कुनै पनि विकासका कामहरू भएको देखेको थिइनँ मैले। यसको के अर्थ दिन्छ भने ताप्लेजुङ चाहिँ आतङ्ककारीको ठाउँ हो कि भन्ने खालको चाहिँ यो पनि एउटा चाहिँ राज्यले त्यो किसिमको हामीलाई चाहिँ एउटा सूचना दिएको हो कि जस्तो पनि लागिरहेछ मलाई। त्यो भएर यस्ता खालका चिजहरू हुनु हुँदैन भन्ने बुझाइ छ मेरो स्पष्ट कुरा। र विशेषतः अब अलिकति मेरो यो हाम्रो म ताप्लेजुङमै जन्मेको मान्छे, ताप्लेजुङमै हुर्केको मान्छे भएकोले गर्दाखेरि चाहिँ मेरो स्पेसल्ली हाम्रो लिम्बू समुदायहरूलाई चाहिँ मेरो एउटा सधैँ मेरो एउटा आग्रह के छ भनेदेखि लिम्बूहरूको युनिटी कमजोर भयो, युनिटी बलियो बनाइदिनुहोस् तपाईँहरू। म चाहिँ एकदम त्यही रिक्वेस्ट गर्छु, एकदम युनिटी कमजोर भयो, एकदमै युनिटी कमजोर भयो, तपाईँहरूको मतविभेद एकदम बढी भयो होइन। म त्यो सानो बच्चादेखि नै देख्दाखेरि धेरै धेरै चिरा परिरहेछ, आफै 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 त्यो हुनुपर्ने एकट्ठा हुनुपर्ने ठाउँमा एकट्ठा परिरहेको छैन होइन। सबैको संस्कार एउटै हुँदैन, सबैको संस्कृति एउटै हुँदैन, लिम्बूको पनि विभिन्न आस्थाहरू होलान्, तर मुख्य एजेन्डामा तपाईँहरू एक भइदिनुपर्छ भन्ने मेरो बुझाइ छ। र सदैव विकास भनेको चाहिँ फेरि पनि भने मैले जनभावना अनुसार हुनुपर्छ। र यसरी जुन किसिमको दबाब दिइरहेछ सरकारले, त्यसको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र व्यक्तिगत वीरेन्द्र श्रेष्ठ र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जिल्ला इन्चार्ज पनि भएको हिसाबले गर्दाखेरि तपाईँहरूलाई हामी त्यो विरोध गर्छौँ। धन्यवाद।
र यहाँ के भइरहेछ भने व्यापारीको पछि लागेर चाहिँ हाम्रो आदिवासीहरूमाथि गोली ठोक्ने, हाम्रो आदिवासीहरूमाथि चाहिँ यातना दिने, खाना खाइरहेको ठाउँमा पक्राउ गर्ने त्योहरू कामहरू गरिरहेछ। त्यस कारणले गर्दा प्रहरी दमन मुर्दाबाद भन्न चाहन्छु। म चाहिँ प्रहरी दमन चाहिँ मुर्दाबाद भन्न चाहन्छु। प्रहरी हाम्रो पक्षमा पनि हुनुपर्छ। प्रहरीले हामीले तिरेको कर, हामीले तिरेको पैसाबाट उहाँहरूले तलब लिनुभएको छ भने हामीमाथि गोली बसाउनु उहाँहरूको काम होइन भनेर चाहिँ म यहाँबाट भन्नु चाहन्छु। र प्रहरीहरू चाहिँ अलिक टाढा गएर सुरक्षा गर्नुपर्ने ठाउँमा चाहिँ हामी शान्तिपूर्ण आन्दोलन गरेको ठाउँमा प्रहरी आएर अहिले भर्खर पनि मैले उहाँहरूले के अनुरोध गरेँ भने तपाईँहरू अलिक टाढै बस्नुहोस्, किनभने तपाईँहरूकै मान्छे आएर तपाईँहरूमाथि ढुङ्गा हान्छ, त्यसपछि गरेर चाहिँ हाम्रो टाउकोमाथि चाहिँ तपाईँहरूले जे पनि जे पाए बजार्छ। त्यो कामहरू नगर्नुहोस्। तपाईँ र हाम्रो बिचमा के को रिस छ? त्यो कारणले गर्दा तपाईँको काम के हो त्यो मात्रै गर्नुहोस् र तपाईँलाई टाढै बस्नुहोस्, हाम्रो अगाडि नआउनुहोस् भनेर मैले भनिदिएको छु।
नेवाः देय् दबूको तर्फबाट यो मुकुलुम संरक्षणको लागि भइरहेको आन्दोलनमा औपचारिक रूपमा आएका छौँ। सबभन्दा पहिला हामी यो आन्दोलनलाई अगाडि बढाउनुको लागि, यो आन्दोलनमा हामी पनि साथ दिनुको लागि यो फिबो ख्यःमा आएका छौँ। अभिवादन गर्न चाहन्छु। ज्वजलपा। विगतमा हामीले यही फिबो ख्यःमा आन्दोलन गर्दै दुई तिहाई बहुमतको सरकारलाई गुथि विधेयक फिर्ता लिनको लागि बाध्य बनाएका थियौँ। जुन नेवाः समुदायले गरेको, नेवाः आदिवासीहरूले गरेको त्यो आन्दोलन पनि अहिलेको मुकुमलुम आन्दोलन जस्तै हो। नेवाः आदिवासीहरूको प्रथाजन्य संस्था, मूल्य मान्यता र आदिवासीहरूको धार्मिक सांस्कृतिकमाथि प्रहार गर्ने जुन प्रयास गरियो त्यतिका तत्कालीन अवस्थामा दुई तिहाई बहुमतको सरकारले, त्यो बेलामा हामीले यो काठमाडौँ उपत्यका नेवाः भूमि लगायत देशैभरि नेवारहरूको साझा सङ्गठन नेवाः देय् दबू लगायतले हामीले सङ्घर्ष गर्यौँ र फिबो ख्यःमा लाखौँ नेवारहरू साथसाथै अन्य समुदाय उतारेपछि आइसकेपछि राज्य पछाडि हट्नु परेको हामीलाई थाहा छ।
स्थितिलाई नजिकबाट निहालिरहेका पनि छौँ। जब जब नेपालमा परिवर्तनका लागि जनताहरू आन्दोलनमा उत्रन्छन्, राज्य सत्ता सधैँभरि त्यसको विरुद्ध उत्रने गरेको इतिहास छ। त अहिले राज्य सत्ता आफैले जनताका संस्कृति, जनताको सम्पदा र युगौँदेखि मान्दै आएको परम्परामाथि हस्तक्षेप गर्यो। साँच्चै भन्ने हो भने अघि भर्खरै एकजना साथीले भन्नुभयो कि नेपालमा जुन संस्कृति, धर्म, गुथी गानाहरू, त्यसरी नै किपटहरू छन्, त्यस्ता सम्पदाहरूलाई जोगाएर राख्नु पर्थ्यो। त्यो सम्पदामाथि हमला हुँदा मानिसहरू बरु गोली सहन तयार हुन्छन्, तर त्यसको विरुद्धका हस्तक्षेपहरू सहन सक्दैन भन्ने कुरा गुठी आन्दोलनले पनि देखायो। जुन बेला यो फिबोफ्य, जसलाई अहिले माइतीघर भनेर पनि भन्ने गरेको पाइन्छ, यसको ऐतिहासिक फिबोख्य संरक्षण हुनुपर्छ भनेर यसलाई नामाकरण गराउन समेत यहाँका जनताले आन्दोलन गरेका थिए। भूमाफियाहरूले सस्तोमा जग्गा जमिन किनेर नेताहरूसँग साँठगाँठ गरेर आज त्यो ठाउँलाई व्यापारीकरणको केन्द्र बनाउन खोजिया छ। वास्तवमा मानिसहरूले भन्छन् यो देश चाहिँ किन पछि पर्यो भन्दाखेरि यो देशलाई सतीले सरापेको हो, त्यसकारण पछि पर्यो। त यो देश वास्तवमा सतीले सरापेर होइन, यहाँका राज्य चलाउनेहरूको नस्लवादले चाहिँ पछाडि परेको हो, यहाँ राज्य चलाउनेहरूको भ्रष्टाचारले पछाडि परेको हो, कमिसन तन्त्रले पछाडि परेको हो, व्यापारीकरणले पछाडि परेको हो। आज शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार भन्छन्, आफूलाई कम्युनिस्ट, आफूलाई समाजवादी वा आफूलाई त्यस्तै लोकतान्त्रिक भन्छन्, तर लोकतान्त्रिक मूल्य मान्यतालाई ग्रहण गर्दैनन्। जनताले न्यायपूर्ण आवाज उठाउँदाखेरि त्यसको विरुद्ध दमनमा उत्रन्छन्। त्यसको पछिल्लो कडी फुङलिङ काण्ड पनि हो, जहाँ जनतामाथि भिजिलान्तीहरूको समेत प्रयोग गरियो। त्यसैले हामीले त्यस्ता किसिमका गतिविधिहरूको विरोध गर्न जरुरी छ।
बस्नु परेको अनुभव छ मसँग। सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन, सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन भाषा अवरोधको सामना प्रयत्न गरेको अनुभव पनि छ मसँग। सत्ताको एकल भाषालाई मनोमानी व्यवस्थित गर्न सिपाहीको सशस्त्र शक्ति र शिक्षकको ज्ञानले स्थिरता प्रदान गर्न जबरजस्त रूपमा ममाथि लादिएको भाषा बोल्न खोजे जब अब मेरो थारुटन फुस्किन्छ, अब मेरो थारुटन फुस्किन्छको डरै डरमा जब मेरो थारुटन फुस्कियो, सत्ताधारीहरूको भाषाका नातेदारहरूले मलाई मजाक बनाए। मेरो भाषालाई सताइरहेको सत्ताले, मेरो भाषालाई सताइरहेको सत्ताले आङ छोप्ने मेरो नेहेङ्गा र चोलिया, पेट भर्ने मेरो ढिक्री र खरिया, सबै सबैमाथि नियन्त्रण गरेपछि सिके मैले सडकको भाषा बोल्न।
नो केबल कार कार्यक्रममा सहभागी सबै राजनीतिक दलका सहकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय जनसमुदाय, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण आदरणीय जनता गर्न चाहन्छु। म सर्वप्रथम नेपाली जनताको यो जायज माग र राज्यले गरेको जनताको संवैधानिक अधिकारमाथिको दमनको घोर भर्त्सना तथा निन्दा गर्छु र मुक्कुमलुङको जनता र त्यसबाट प्रभाव पर्ने सम्पूर्ण नेपाली जनतालाई चाहिँ नेपाल संघीय समाजवादी पार्टी र 8 दलीय मोर्चा